सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभी मार्फत तपाईँ आम दर्शकले हाम्रो युटुब च्यानल मार्फत यहाँहरू सम्पूर्णले हामीलाई चाहेको बेला हेर्न अनि सुन्न सक्नुहुनेछ। यति बेला विश्वभर कोरोना भाइरसको सन्तास आएको छ। कोरोना भाइरस महामारीको रूपमा फैलिरहँदा जनताहरू त्रसित भएका छन्, आतंकित भएका छन् र कोरोना भाइरसबाट बच्नको लागि तपाईँ हामी सबैको साथ सहयोग, एक आपसमा सद्भाव आवश्यक छ। विशेष गरी कोरोना भाइरस बच्नको लागि कोही पनि नआत्ताल्यौँ, नआत्त्यौँ, तर सबैजना सचेत हुनु भने आवश्यक छ। खासमा कोरोना भाइरसबाट कसरी बच्ने, कोरोना भाइरसबाट बच्नको लागि कसको भूमिका के रहन सक्छ, आजको सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुल्काहुल दिन प्रतिदिन हुल्काहुल मान्छेहरू नेपाल आइरहँदा नेपालमा पनि कोरोना भाइरसको सन्तास छ। जनताहरू एकदमै त्रसित छन् र जसरी भारतबाट पछिल्लो समयमा हुल्काहुल मान्छेहरू नेपाल आइसकेपछि कतै नेपालमा पनि कोरोना भाइरस भत्तै बढ्छ कि भन्ने जनतामा एक किसिमको चिन्ता भइरहँदा आज हामी विशेष बहस गर्दैछौँ। कोरोना भाइरसबाट कसरी बच्ने, यो भाइरसबाट बच्नको लागि कसको भूमिका के रहन सक्छ, हामी बहस गर्न गइरहेका छौँ। हामीसँग कुराकानीको लागि यति बेला हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयका प्र केशवराज भट्ट, त्यसै गरी इलाका प्रहरी कार्यालय मसुरियाका इन्चार्ज हुनुहुन्छ। हामीसँग कुराकानीको लागि यति बेला दिलबहादुर महरा र त्यसै गरी हामीसँग धनगढीमा रहेको आइटी कम्प्युटरका सञ्चालक तथा सामाजिक अभियन्ता आलोक जङ साउद कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। उहाँहरू तीनजनासँग आजको सुनौलो विशेषमा हामी कुराकानी अनि बहस गर्न गइरहेका छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद। सम्पूर्ण श्रोतागण तथा दर्शकहरूलाई मोहन्याल माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। साथै यो कोरोनाबाट बचौँ र बचाउँ भन्ने सन्देश पनि दिन चाहन्छु।
केशव दत्त भट्टजी, तपाईँ यो गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयको प्र हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ। खासमा तपाईँलाई के लाग्छ, कोरोना भाइरसले जसरी पछिल्लो समयमा विश्वभर महामारीको रूपमा फैलिएको छ, सन्तास छ, मान्छेहरू आतंकित छन्, यसबाट कसरी बच्न सकिएला?
पक्कै पनि यो एउटा 2-3 महिना अगाडि चीनको वुहान भन्ने सहरबाट जुन यो महामारीको रूपमा सुरुवात भयो, जति बेला यो सुरुवात भयो त्यतिखेर मान्छेले यसलाई सामान्य रूपमा लियो र सामान्य रूपमा लिँदाखेरि यसलाई विश्वमा यो एउटा विश्वव्यापी सङ्कटको रूपमा देखिरहेको छ।
यो फैलियो महामारीको रूपमा सुरुवात भयो, महामारीको रूपमा फैलिएको छ।
त्यसैले विश्वव्यापी सङ्कटलाई न्यूनीकरण गर्नका लागि हामी सबैले सचेत हुन जरुरी छ। सम्पूर्ण व्यक्तिहरूले
तर नेपाल पनि त उच्च जोखिममा छन्। जसरी हाम्रो छिमेकी मुलुक चीनबाट यो कोरोना भाइरस सुरुवात भयो होइन, पछिल्लो समयमा भारतमा कुरा गर्ने हो भने दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरू बढ्दैछन् र केहीको ज्यान पनि गइसकेको छ र भारतमा लाखौंको संख्यामा नेपालीहरू छन् र दिन प्रतिदिन नेपालीहरू भारतबाट नेपाल आइरहँदा भारतबाट जसरी नेपालीहरू नेपाल प्रवेश गरे, नेपालमा पनि जोखिम त छ नि कोरोना भाइरसको,
एकदमै जोखिम छ। हेर्नुहोस्, हाम्रो सम्पूर्ण कुराहरू अर्थतन्त्रदेखि लिएर हाम्रा अति आवश्यक वस्तुहरू आयात निर्यात गर्ने भनेको इन्डिया र चाइनासँग नै म्याक्सिमम बढी हो र चाइनाबाटै सुरुवात भएको हुँदाखेरि चाइनाबाट आउने सम्भावना पनि धेरै रह्यो, जो सामग्रीहरू नेपालमा आपूर्ति हुन्छ र जो मान्छेहरू आउने गर्छन्। साथसाथै इन्डियासँग त हाम्रो एकदमै नजिकको सम्बन्ध छ। यहाँका अधिकांश मान्छेहरू इन्डियामा रोजगारीको सिलसिलामा इन्डियामा छन्।
रोटीबेटीको सम्बन्ध छ, कामको सिलसिलामा छन्,
इन्डियाका मान्छेहरू पनि अधिकांश यता छन् र अहिले वर्तमान समयमा इन्डियामा अलि जोखिम कोरोनाको बढी देखिसकेको अवस्थामा इन्डियाबाट नेपाल आउने नेपालीहरूको संख्या अहिले हामीले 1-2 दिनमा हामी मिडियामा हेर्दैछौँ। गड्डा चौकी, धनगढीको नाका, एकदमै हुल्का हुल, उनीहरू पनि
हुल्का हुल मान्छेहरू आएका छन् होइन, भिडका भिड मान्छेहरू आएका छन्। हेल्थ डेस्क छ तर राम्रोसँग परीक्षण भएको छैन उनीहरूको।
छैन। त्यत्रो मान्छेलाई एउटा हेल्थ डेस्कले कसरी परीक्षण गर्न सक्छ?
समग्रमा भन्यो भने नेपालमा एक दुई ठाउँ बाहेक कोरोनाको परीक्षण गर्ने ठाउँ नै छैन। सरकारले व्यवस्थापन नै गर्न सकेको छैन। एउटा तापक्रम नाप्दैमा, सिकान देख्दैमा त्यसलाई कोरोना भयो भन्नु त मिल्दैन नि।
त्यसमा सरकारको तयारी पनि अपर्याप्त भयो। जुन हिसाबमा सरकारको तयारी छ,
सरकारले सुरुदेखि जुन तयारी गर्नुपर्ने हो सकेन, एकदमै सकेन, विभिन्न केसमा सकेन।
राम्रो तयारी गर्न सकेन।
म एसएलसीकै कुरा जोड्न चाहन्छु। अन्तिम अवस्थामा आएर विद्यार्थी सबै परीक्षा दिने भनेर केन्द्रहरूमा पुगिसकेको अवस्थामा अन्तिम अवस्थामा आएर यो कुरा त अगाडि नै तयारी सरकारले तयारी गर्नुपर्ने नि।
पहिलादेखि नै यो किसिमको चर्चामा त आइसकेको थियो विश्वव्यापी हिसाबमा महामारीको रूपमा।
विश्वव्यापी रूपमा सन्तास फैलिसकेको अवस्था थियो।
10-15 दिन अगाडि घोषणा गरिदिनु पर्ने होइन, विद्यार्थीहरू कोठा लिएर बसिसकेका थिए परीक्षा दिनको लागि।
एकदमै WHO ले पनि विश्व महामारी घोषणा गरिसकेको अवस्था थियो नि। तर यस्ता कुराहरू पनि सरकारले के हुन्छ त भन्दाखेरि अग्रिम तयारी गरेर अगाडि बढ्दाखेरि सरकारका साथसाथै सरकारको मात्र दायित्व होइन, सरकारले चाहेर मात्र पनि हुँदैन यो नियन्त्रण।
तर सरकारको यो अभियानलाई सबैको साथ सहयोग त आवश्यक छ नि, सबैले आफ्नो तर्फबाट।
एकदमै म त्यही भन्दैछु खगेन्द्रजी, सरकारले चाहेर मात्र हुँदैन,
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँले पनि आफ्नो तर्फबाट सहयोग गर्नु पर्यो।
म मात्र होइन, हरेक एउटा हामी एउटा सामान्य एउटा घरमा बस्ने एउटा सानो बच्चादेखि लिएर जुनसुकै पदमा हो सबैको यो समस्यालाई, यो विश्वव्यापी समस्यालाई समाधान गर्नका निमित्त आफ्नो ठाउँबाट सबैले योगदान दिन जरुरी छ। तर मुख्य कुरो के हो त भन्दाखेरि जो हामी समाजमा नेतृत्वकर्तामा बसेका छन्, कोही बुझेका व्यक्तिहरू छन्, उनीहरूले आफ्नो टोलमा आफ्नो पडोसी घरमा गएर उनीहरूलाई सम्झाउने बुझाउने यसबारे जनचेतना जगाउने काम गर्नुपर्छ जस्तो लाग्छ। मैले आज भर्खरै पनि फिल गरेँ, नेपाल सरकारले लगभग लगभग कर्फ्यूको स्थिति बाहिर घरबाट बाहिर ननिस्किनु पर्ने भनेर सूचना जाहेर गर्दा गर्दै पनि आजै पनि यसो गाउँमा जाँदाखेरि हुलका हुल बाहिर निस्केको अवस्था छ, भिडभाड छ।
भिडभाड छ,
इन्डियाबाट यही गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को कुरा गर्ने हो भने यहाँको म्याक्सिमम जनसङ्ख्या रोजगारी सिलसिलामा इन्डिया छ र अधिकांश मान्छेहरू आइसकेका छन्। उनीहरू पनि एउटा घरमा सुरक्षित अलग्गै कोठा बनाएर बसेको अवस्था छैन।
छुट्टै बस्नु पर्यो होइन। बाह्य देशबाट, भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूले 10-15 दिनसम्म।
कमसे कम आफ्नो स्वास्थ्यको लागि, आफ्नो परिवारको स्वास्थ्यको लागि र या समग्र गाउँको स्वास्थ्यको लागि साथसाथै समग्र देशमा यो भाइरस फैलिन नदिनको लागि उनीहरूले आफ्नो आफ्नो सोच त बनाउनु पर्यो नि त। मलाई लागेको छ भन्ने कुरो त कसलाई थाहा छ र? एउटा टेकु अस्पताल छ, एउटा दुईटा त्यस्ता अस्पतालहरू छ नेपालमा परीक्षण गर्ने, तर पनि त्यो कसमा छ भन्ने कुरो त बाहिर आँखाले त थाहा हुँदैन। त्यसैले कमसेकम हामी त्यस्ता संक्रमित क्षेत्रहरूबाट आएका छौँ भने हामीले आफै नै
यो कोरोना भाइरस सबैको साझा शत्रु हो
एकदमै सबैको साझा शत्रु।
विश्वको।
हेर्नुहोस् न, अस्ति अहिले त मैले भर्खर सुनेको, मैले हेर्न पाएन, एउटा देश चाइनाबाट सुरु भएको मैले हिजो हेरेको थिएँ, 177 देशमा यसले प्रभाव पारिसकेको अवस्था थियो। मैले आज भर्खर सुन्नमा आएको थिएँ, मैले आफू चाहिँ हेर्न पाएन, 187 देशमा पुगिसक्यो भनेर सुन्नमा आएको थियो।
दिन प्रतिदिन यसको प्रकोप बढ्दैछ,
भने 195 संयुक्त राष्ट्र सङ्घले मान्यता दिएका देशहरू 195 देश हुन् भने अब त 8, 10, 5, 6 देश मात्र त बाँकी रह्यो नि त विश्वभरि।
विश्वभरि नै लगभग यो फैलिसक्यो।
भने अब विश्वभरि नै फैलिसक्यो। अब त्यो 5-6 देशमा पनि 1-2 दिनभित्रै पुग्छ होला।
दिलबहादुर महराजी, तपाईँ इलाका प्रहरी कार्यालय मसुरियाको इन्चार्ज हुनुहुन्छ। खासमा कोरोना भाइरसको यति बेला विश्वभरि आतंक छ, सन्तास छ, मान्छेहरू एकदमै त्रसित छन् यो भाइरसले गर्दा। विश्वभरि नै महामारीको रूपमा यो भाइरस फैलिरहँदा यो भाइरसबाट कसरी बच्न सकिन्छ र पछिल्लो समयमा विशेष गरी भारत लगायत अन्य देशबाट नेपाल भित्रिएका मानिसहरू अहिले पनि घर परिवारसँगै बसिरहेको कुराहरू आएको छ, उनीहरूले कसरी बस्दा राम्रो होला, तपाईँको भनाइ के छ?
सर्वप्रथम त यो सुनौलो एफएम चाहिँ हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई म सर्वप्रथम के भन्न चाहन्छु भने नेपाल सरकारले अत्यावश्यक वस्तुहरू बाहेक सबै बन्द गर्ने भन्ने जो निर्णय गरेको छ त्यो निर्णयलाई आफूलाई आफ्नो कर्तव्य बोध गरेर यो निर्णयको पालना गर्नुपर्छ र घरमै होम उसमा बसेर घरमै बसेर यो निर्णयप्रति सकारात्मक रूप लिएर आफू र आफ्नो घरका सदस्यहरूको स्वास्थ्यमा ख्याल पुर्याउनु भन्ने म अनुरोध गर्न चाहन्छु सर्वप्रथम।
यसको सबैले पालना गर्नु पर्यो, छुट्टै बस्नु पर्यो होइन।
र
तर त्रसित त छन् नि त मान्छेहरू। तपाईँ नि प्रत्येक ठाउँमा गाउँमा जानुहुन्छ, जनताको माझमा जाँदाखेरि कोरोना भाइरसप्रति जनताहरू त त्रसित छन् नि।
अहिले तपाईँहरूकै जो कार्यक्रममा सँगै हामीले पनि जनचेतनामूलक हिसाबमा हामी जो गाउँमा आएर जुन कार्यक्रम यो अवस्था देख्यौँ र अझै पनि जमघट बस्ने, ठुलो मासमा चाहिँ भेला भएर बस्ने, यो राज्यले सरकारले एकदम संवेदनशील भएर बढी मान्छे जमघट नहुने, भन्ने निर्देशन हुँदाहुँदै यो आफैमा पनि, यो अरूको स्वास्थ्यमा भन्दा पनि आफ्नो स्वास्थ्यको पनि महत्त्वपूर्ण आफू सोचेर यो कार्यक्रममा लाई साथ दिनुपर्छ र समग्रमा भिडभाड गर्नु भएन भन्ने म अनुरोध गर्न चाहन्छु।
भिडभाड गर्नु भएन कसैले पनि। तर कोरोना भाइरस जसरी पछिल्लो समयमा दिन प्रतिदिन यसको संक्रमण बढ्दै गइरहेको छ र भारतमा पनि जसरी पछिल्लो समयमा वात्तै कोरोना भाइरसका संक्रमितहरू बढेका छन् र केहीको ज्यान पनि गइसकेको छ भारतमा, जसरी हुलका हुल मान्छेहरू भारतबाट नेपाल आइरहँदा यसले गर्दा नेपाल पनि उच्च जोखिममा त छ नि कोरोना भाइरसको।
यो तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। यसमा के छ भने जो इन्डियाबाट कोही विदेशबाट संक्रमित देशबाट आएका जुनसुकै पनि नेपाली नागरिक हाम्रो दाजुभाइहरूले भरसक त आफ्नो परिवारको सदस्यलाई पनि सङ्क्रमण नहुने गरी र अथवा नहोलान्, हुन पनि सक्छ, त्यो भएर भरसक होम क्वारेन्टाइनमा बस्न पर्यो। निजी भरसक शौचालय प्रयोग गर्ने, निजी कोठा युज गर्ने, अनावश्यक चाहिँ दायाँ बायाँ कोठा दाहिने बायाँ आफ्नै कोठा अनावश्यक ठाउँमा हिँडडुल गर्नु भएन र त्यो गर्न जरुरी छ।
इन्डियाबाट अन्य विदेशबाट आएका मान्छेहरूले
र यदि
यो भाइरसले न आफन्त बन्छ न साथी बन्छ, होइन, जसबाट जोमा पनि सर्न सक्छ।
जसबाट पनि जसलाई नै सर्न सक्छ, आफ्नो परिवारलाई पनि त्योबाट पीडित गराउनु भएन र त्यो आफ्नो परिवारसँग यदि सम्पर्कमा टचमा गइसकेको छ भने पनि त्यो परिवारलाई नै त्यो एरियाभन्दा बाहिर अरू जम्मा हुने ठाउँमा, कसै जमघट हुने ठाउँमा, हुल हुने ठाउँमा अथवा समाजको कुनै कार्यमा पनि नजान अनुरोध गर्न चाहन्छु।
सकेसम्म आफ्नै घरमा बस्नु पर्यो, अत्यावश्यक काम बाहेक जथाभावी बाहिर निस्किने भिडभाड गर्ने गर्नु भएन
भरसक त परिवारमै उसले टच भएको छैन भने आफू निजी क्वारेन्टाइनमा बस्नु पर्यो, एउटा कोठा युज गरेर सुरक्षित बस्नु पर्यो, निजी भाँडा युज गर्नु पर्यो नौवटा मान्छेले।
अन्य देशबाट आएको मान्छेले।
र यदि घरमा त्यो भइसकेको छ, टच भइसकेको छ भने त्यो घर पुरा परिवारलाई पनि अरूबाट बचाउन, आफ्नो परिवारको पनि स्वास्थ्यमा चाहिँ ख्याल गर्न, रेखदेख गर्नलाई होम क्वारेन्टाइनमा प्रत्येक सदस्यलाई राखिदिनु अनुरोध।
सन्तास आएको छ। जसरी इटलीमा तपाईँलाई थाहा छ हजारौं हजार मान्छे मरिसक्यो कोरोना भाइरसले गर्दा। अहिले पनि विश्वका धेरै देशमा यसका संक्रमितहरू बढिरहेका छन्, तर पछिल्लो समयमा चाइनाले आफ्नो अलि संक्रमितको संख्यामा केही कम गरेको छ।
यो
जोखिम त धेरै छ नि त विश्वभरि नै यसको,
चीनले यति मिहिनेतका साथ लकडाउन नै गरेर, नाका नै बन्द गरेर स्रोत साधनको ऊ होला फुल्ली प्रयोग गरेर होला, त्यो होला त्यो राष्ट्रसँग, तर हामीसँग जे जति छ, जे जति साधन स्रोत छ, हामीले स्रोत साधनको कमी
जसको उसको स्रोत साधन फुल्ली प्रयोग गरेर। तर नेपालसँग स्रोत साधनै छैन। ल तपाईँ प्रहरी हुनुहुन्छ मानव, होइन, कुनै कोरोना भाइरसवाला भेटियो भने तर समाउन सक्ने अवस्था छैन, इक्विपमेन्टहरू छैन तपाईँहरूसँग,
अवस्था छैन। हामी त्यो भएर हामीसँग इक्विपमेन्ट पनि छैन, हामी नजिक जान सक्ने अवस्थामा नहुन सक्छ, अवस्था पनि छैन।
अवस्था पनि छैन। ज्यानको सबैलाई
तर हामी यही कारणलेबाट म के यो एफएमबाट के अनुरोध गर्न चाहन्छु भने प्रत्येक सदस्यले, प्रत्येक नेपाली नागरिकले आफ्नो कर्तव्य बोध गरेर यदि त्यस्तो मुलुकबाट आएको हो भने म यस्तो मुलुकबाट आएको मान्छे हो, जो अवधिभित्र यसको लक्षण देखिन्छ त्यो लक्षणभित्र समय अवधिभित्र त्यो होम क्वारेन्टाइनमा बसोस् र त्यो गाउँ समाजमा चाहिँ घुलमिल नहोस्।
राज्यको स्तरमा ध्यान जानु पर्यो,
र अहिले जति यो होटल रेस्टुरेन्ट राज्यले चाहिँ जति अत्याधिक आवश्यक यो का साधन बाहेक अरू जो बन्देज लगाएको छ त्यो पूर्ण पालना गरौँ भन्ने म चाहन्छु।
सबैले राज्यले बनाएको यो नियमलाई पालना गर्नु पर्यो।
नियमलाई पालना गर्नु पर्यो। पालना गरेपछि
राज्यलाई सहयोग गर्नु सबैको दायित्व हो यति बेला, होइन,
दायित्व सबैले कर्तव्य बोध गर्नु पर्यो।
आफ्नो तर्फबाट।
मेरो तर्फबाट मेरो ज्यान चाहिँ मैले सुरक्षित राख्नुपर्छ र मेरो घर परिवारलाई सुरक्षित राख्नुपर्छ। यदि हामी प्रत्येकको चाहिँ सोच छ भने हामी आफैबाट यो नियमलाई लागू गर्यो भने अवश्य हामीले यो जो त्रास छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावना हुन्छ।
न कुनै राजनीतिक दल, न जात जाति, न भाषा भाषी, न धर्म, सब एकताबद्ध हुनु पर्यो यति बेला
एकताबद्ध, यसमा तेरो मेरो भन्ने छैन। यो संयुक्त, यो सहयोग एउटा सबैको साझा दुश्मन भएर जो यो कोरोना भाइरस भएर आएको छ, योलाई चाहिँ योसँग मुकाबला गर्न हामीले चाहिँ यो नियम पालना गर्यो भने अवश्य चाहिँ हामीले त्यति आत्तिनु पर्ने हुँदैन।
कोरोना भाइरस। तर नेपालमा पनि यदि कोरोना भाइरसको संक्रमण वात्तै बढ्ने हो भने त धेरै हामीसँग स्रोत साधन छैन, जनशक्ति छैन, स्वास्थ्य कर्मीहरू छैनन्, इक्विपमेन्टहरू छैन।
त्यो अब त्यो विषयमा अब त्यो त
हामीले अरू देशसँग हात थाप्नु बाहेकको विकल्प छैन नेपालसँग।
त्यो विषयमा अब राज्यले चाहिँ कुन व्यवस्था, त्यसको व्यवस्थापन के गरेको छ, के व्यवस्था मिलाएको त्यो राज्यको कुरा,
इटलीमा मान्छेहरू हिँड्दा हिँड्दै मरिरहेका छन्, रोडमै मरिरहेका छन्।
त्यो राज्यको कुराको हिसाबमा राज्यले के व्यवस्था मिलाएको छ, राज्यले चाहिँ त्यो विषयमा सोचेको होला। तर मेरो अनुरोध
तपाईँहरूको भूमिका के हुन्छ त? प्रहरीको भूमिका के हुन्छ यो कोरोना भाइरस विरुद्ध लड्नको लागि?
प्रहरीको भूमिका भने जनचेतना गराउने, र सरकारले राज्यले जुन निर्णय गरेको छ त्यो निर्णयलाई पालना गरिदिनु पर्यो भन्ने अनुरोध गर्ने।
पालना गर्ने,
र अहिले पनि हामी अब तपाईँ चाहिँ यो आइटी कम्प्युटर र यो सुनौलो एफएम सँगै जुन चाहिँ अभियानमा चाहिँ हामी यो प्रचारमा आएका छौँ, जनचेतनामूलकको लागि आएका छौँ।
हामीले यो
घर दैलोमा हामीले चाहिँ जुन चाहिँ तपाईँ चाहिँ घर क्वारेन्टाइनमा बसिदिनु पर्यो, विदेशबाट आएको कोही नागरिक छ भने भरसक चाहिँ अलग उसमा बसिदिनु पर्यो, टोयलेट सम्भव भएसम्म अलग, भाँडा खाने खाना भाँडाकुँडा समेत एकछिन चाहिँ निजी प्रयोग गर्नु पर्यो भनेर अनुरोध गर्ने र त्यस्तो सचेत गराउने जो ऊ छ हाम्रो चाहिँ लक्ष्य चाहिँ हामीले यो चाहिँ अभियान पनि चलाएका छौँ र हजुर मार्फत पनि यसको लागि अनुरोध पनि गर्छौँ, योलाई उ गरिदिनु प्रचार एकदमै सक्रिय।
सबैलाई सचेत पार्ने, तपाईँहरू पनि सक्रिय हिसाबमा लाग्नु भएको छ होइन?
हामीले चाहिँ अब यो जनप्रतिनिधिहरूसँग गौरीगङ्गा नगरपालिकासँग समन्वय गरेर पनि हामीलाई चाहिँ यो अभियानमा विदेशबाट आएको नागरिकलाई र उसले चाहिँ उ गर्छ त्यति वास्ता गर्दैन भने आम जसलाई चाहिँ आफ्नो स्वास्थ्यप्रति ख्याल छ, माया छ र देशप्रति माया छ त्यो मान्छेले त्यसको टचमा समेत नगइदिनु हुन र त्यसलाई पनि सचेत गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आलोक जङ साउजी, तपाईँ आइटी कम्प्युटर धनगढीको सञ्चालक हुनुहुन्छ, तपाईँले विभिन्न सामाजिक कामहरू पनि गर्दै आइराख्नु भएको छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ। खासमा यति बेला कोरोना भाइरसको विश्वभरि सन्तास छ, मान्छेहरू आतंकित छन्। हाम्रो देशमा पनि जसरी उच्च जोखिममा भइरहँदा मान्छेहरू एकदमै त्रसित अवस्थामा छन्। तपाईँलाई के लाग्छ, यो कोरोना भाइरसबाट बच्नको लागि कसले के गर्नु पर्ला?
यसको बारेमा धेरै कुरा रेस्पेक्टेड सरहरूले भनिसक्नु भएको छ। म सबैभन्दा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसको बारेमा चाहिँ गलत प्रचार नगरौँ, मान्छेलाई त्रसित अफवाह हो, एकदम गलत प्रचार नगरौँ।
अफवाह फैलाउनु भएन कसैले पनि।
सबभन्दा ठुलो कुरा चाहिँ हामी त सर अलिकति एजुकेटेड पर्सन हो है, हामी सहर बजारतिर बस्छौँ, यसको बारेमा हामीलाई धेरै कुरा अवेरनेस छ क्या सर। तर गाउँघरको मान्छेहरू त यो कोरोनाले भन्दा पनि यसको चिन्ताले बढी मान्छे चाहिँ त्रसित भइरहेको छ, एकदम त्रसित हो।
त्रसित छन् मान्छेहरू, आतंकित छन्।
त्यही भएर चाहिँ अलिकति बौद्धिक सर्कलको मान्छेले अनि सोसियल साइटहरूले चाहिँ यसको बारेमा गलत प्रचार नगरिदियोस् होइन। यसको गलत प्रचार भएको कारणले गर्दाखेरि पनि गाउँघरमा यति मान्छे त्रसित छन्। आजै पनि हामी यो कार्यक्रम घर दैलो कार्यक्रम गर्दै आउने क्रममा चाहिँ मान्छे यति त्रसित मैले देखेँ सर, मलाई अचम्म लाग्यो सर होइन। त्यही भएर बौद्धिक सर्कलको मान्छेले चाहिँ अनि अलिकति मिडियाको मान्छेले अनि सोसियल साइटमा पहुँच भएका मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ जे हो त्यही कुरा चाहिँ भनिदिन म आग्रह गर्छु एकदम विनम्रताका साथ, एकदम एकदम
वास्तविक कुरा मात्रै भन्नु पर्यो। जनतामा भरम सर्ने, जनतालाई त्रसित पार्ने,
हो, त्रसित पार्ने नगरौँ। अनि अर्को कुरा चाहिँ चुनावको बेलामा चाहिँ तपाईँका लागि हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने राजनीतिक दलका मान्छेहरूले खोइ त अहिले चाहिँ चुनावको बेलामा भोज हो, चुनावको बेलामा भोज भत्यार गरी टी सर्ट बाँड्ने खोइ त आज जनप्रतिनिधिहरू खोइ त आज राज्य
एउटा मास्क पनि बाँड्न सकेका छैनन् होइन? चुनावको बेला भोज भत्तेर गर्ने, मासु भात खुवाउने, टी सर्ट बाँड्ने, तर अहिले एउटा मास्क पनि नबाँड्ने
एकदम एकदम आज राज्य सङ्कटमा छ हो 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 आज राज्य सङ्कटमा छ। जसले उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुगाउनु भयो, सिंहदरबार पुगाउनु भयो, त्यो जनता आज मरिरहेको छ। तर उहाँहरूको लागि, उहाँहरूको निरीक्षणका लागि खोइ त यहाँ के अरे तपाईँको चाहिँ राजनीतिक दलका मान्छेहरू पुग्नु भएको चाहिँ होइन। सबै सेक्टरबाट चाहिँ देश अहिले सङ्कटमा छ। एभ्री सबै सेक्टरका मान्छेहरूले चाहिँ जनताहरूलाई चाहिँ एकदम प्रत्यक्ष निगरानीमा राखेर उहाँहरूले चाहिँ घर दैलोमा आएर अवेरनेस दिन एकदम जरुरी छ सर।
होइन? जनतालाई भेटेर कोरोना भाइरसबाट कसरी बस्ने, यसका लक्षणहरू के के हुन्,
एकदम एकदम कसरी बस्ने यसका लक्षणहरू यो हो होइन। हामी पनि सर इभन हामी सहरमा बस्ने मान्छे हो सर, हामीले पनि यो कार्यक्रम सहर केन्द्रित गर्न सक्थ्यौँ, तर सहरको मान्छेहरू एभ्री कुराबाट पहुँचमा छ, मिडियाको पहुँचमा छ, सोसियल साइटको पहुँचमा छ, उहाँहरू आफै पनि अवेरनेसमा हुनुहुन्छ। तर गाउँघरको मान्छेलाई यसको बारेमा थाहा छैन के सर। त्यही भएर चाहिँ हामी गाउँ केन्द्रित भएको हो।
त्रासै त्रासमा छन् मान्छेहरू।
एकदमै त्रासित त्रासमा छ एकदमै मान्छेहरू सर।
तर जोखिम त उच्च छ नि त। पछिल्लो समयमा जसरी विदेशबाट हुल्का हुल मान्छेहरू नेपाल आएका छन्,
हो, जोखिम एकदमै छ सर।
भारतबाट हुल्का हुल मान्छेहरू नेपाल आएका छन्,
हो, यसमा राज्य एकदमै गम्भीर हुनुपर्छ। अस्ति मात्रै तपाईँले चाहिँ
हेल्थ डेस्क राखिएको छ, नामको मात्र हेल्थ डेस्क छ, राम्रोसँग परीक्षण भएको छैन, सामान्य तापक्रम मात्रै लिइन्छ त्यहाँ।
हो, अस्ति मात्रै तपाईँले चाहिँ प्रधानमन्त्री देशको नाममा सम्बोधन गर्दाखेरि चाहिँ एभ्री सबै कुराहरू भन्नुभयो, तर नाका सिलको बारेमा उहाँ बोल्नु भएन कि सर। सबभन्दा संवेदनशील कुरा नाका हो कि सर, एकदम सिल गर्नुपर्छ अनिश्चितकालीनका लागि सर।
सम्पूर्ण नाकाहरू सिल गर्नु पर्यो अनिश्चितकालका लागि।
अनि मात्रै यो कुरा चाहिँ तपाईँको चाहिँ लेभलमा आउँछ, नभए एकदमै गाह्रो छ सर।
एक गाउँबाट अर्को गाउँ जानु भएन सकेसम्म, एउटा घरबाट अर्को घर जानु भएन, मान्छेहरू आफ्नै घरमा बस्नु पर्यो।
सकेसम्म जानु भएन। यसको बारेमा राज्यले त आफ्नो ठाउँबाट गर्छ सर, तर हामी आफै स्वयं पनि जिम्मेवार हुनु पर्यो सर होइन। यसको बारेमा तपाईँले धेरै कुराहरू सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। अब आफै पनि हामी सचेत हुनुपर्छ सर यो बेलामा चाहिँ।
सम्पूर्ण नागरिकहरू सचेत हुन आवश्यक छ।
सम्पूर्ण नागरिक सचेत हुन नागरिक छ र एकअर्काले चाहिँ भाइ बन्धुत्वको नाता कायम गरेर चाहिँ एक आपसमा सहयोग सद्भाव यो बेलामा चाहिँ रिस राग लडाइँ झगडा गर्नुभन्दा पनि यो त मिलेर अगाडि बढ्ने कुरा हो, बेला हो सर यो चाहिँ।
एक आपसमा सहयोग सद्भाव, देश अप्ठ्यारो परेको बेला। तर दैविक प्रकोप हो यो पनि एक किसिमको होइन।
हो
प्रकोप भनेको बाजा बजाएर आउँदैन, एक्कासी आयो, सबैले मिलेर यसको सामना गर्नु पर्यो।
आउँदैन आउँदैन, एकदम एकदम एकदम। सबभन्दा कुरा त्रसित नहुनुहोस् होइन, त्रसित नहुने एउटा महामारी हो यो चाहिँ होइन। त्रसित न, सबभन्दा म त यही भन्छु कि त्रसित नहुनुहोस् योबाट चाहिँ।
तर जोखिम त छ नि त नेपालमा, किनकि हामीसँग स्रोत साधन छैन, इक्विपमेन्टहरू छैन, पर्याप्त स्वास्थ्य कर्मीहरू पनि छैनन्, जनशक्ति छैन,
जोखिम एकदम उच्च जोखिममा छ, स्रोत साधन छैन, इक्विपमेन्ट छैन, यो त राज्यको कुरा हो सर। यो कुरा चाहिँ राज्यले जब चीनबाट
परीक्षणको लागि विभिन्न ठाउँहरू छैन।
छैन जब यो कुरा चाहिँ चीनबाट स्टार्ट भइसकेको थियो त्यतिखेरै राज्यले चाहिँ तयारी गर्नुपर्ने हो सर।
त्यति बेला नै राज्यले तयारी गर्नु पर्थ्यो।
अब चाहिँ एकदम एकदमै अब हाम्रो सरकार कस्तो छ भनेपछि जब पऱ्यो राति अनि ताती बुढी के सर होइन।
भोलि यहाँ पनि आउन सक्छ है,
देश विश्वव्यापी रूपमा चाहिँ यो सङ्कट आइसक्यो अनि मात्रै राज्यले अहिले चाहिँ बिस्तारै बिस्तारै कडाइ गर्दैछ के सर। अब चाहिँ र पनि हामी आशा गरौँ नेपालमा जहाँसम्म एकदम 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 सकेन सर, सकेन।
पूर्व तयारी हुनु पर्थ्यो पर्याप्त हिसाबमा, त्यो हुन सकेन।
र अब चाहिँ
राज्यको कान पनि बन्द भयो, आँखा पनि बन्द भयो।
एभ्री कुरा बन्द भयो सर। अब चाहिँ जसले आफ्नो सेक्टरबाट हुन्छ यसको रोकथामका लागि चाहिँ आफ्नो सेक्टरबाट योगदान पुर्याउनु पर्छ सर। म यही भन्न चाहन्छु।
तर राज्यको भूमिकालाई कसरी हेर्नु भएको छ यहाँले? जसरी जनताहरू त्रसित भएका छन् होइन, आतंकित छन् यो कोरोना भाइरसबाट, सबै बाँच्न चाहन्छन् जनताहरू,
एकदम एकदम राज्यले सर आफ्नो सेक्टरबाट गरेको छ सर होइन, अब गरेकै छ। सबभन्दा ठुलो कुरा चाहिँ हामी आफै पनि
तर पनि यो कोरोना भाइरसको त्रास भइरहँदा पनि कालो बजारी मौलाएको छ होइन।
एकदम हो, यो सबसे ठुलो कुरा चाहिँ
एउटा नेपाली रोइरहेको छ, त्राइरहेको छ, अर्कोले कसरी पैसा कमाउने भन्ने धन्दामा छ।
एउटा नेपाली रोइरहेको छ तर यहाँ मान्छेले पैसा कमाउनका लागि हो दलाली भइरहेको छ। यातायात व्यवसायीले आफ्नो सेक्टर वात्तै बढेको छ, व्यवसायीले चाहिँ आफ्नो सेक्टरबाट सहयोग गर्नुहोस्, एकदम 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 यातायात सेक्टरको मान्छेले आफ्नो सेक्टरबाट सहयोग गर्नुहोस्।
दलाली र कालो बजारी ह्वात्तै मौलायो, ग्यास सिलिन्डर लुकाएका छन् मान्छेले।
यो बेलामा त मिलेर जाने बेला हो कि सर। देश सङ्कटमा छ, देश रोइरहेको छ, 2 रुपियाँ पैसा कमायो त्यो पापको पैसा कहिलेसम्म काम लाग्ने हो सर, हो किन भन्नु त? त्यही भएर चाहिँ आफ्नो सेक्टरबाट एभ्री पर्सन चाहिँ जिम्मेवार हुनुपर्छ सर। यो बेला भनेको पैसा कमाउने बेला, हामी नेपाली त्यसै पनि सहयोगी भावनाका हुन्छौँ सर होइन। विश्वव्यापी रूपमा हाम्रो पहिचान छ नेपाली सहयोगी हुन्छ भनेर। यो बेलामा चाहिँ हामीले चाहिँ आफूलाई यस्तो स्ट्यान्डमा उभ्याउनु पर्छ कि जो सबै विश्वव्यापी रूपमा यो कोरोना भाइरस फैल्यो तर नेपालमा फैलिएन भन्ने कुराको एउटा हामी चाहिँ म्यासेज दिनुपर्छ हामी विश्वव्यापी रूपमा चाहिँ। त्यही भएर चाहिँ सबैले आफ्नो सेक्टरबाट चाहिँ यसको बारेमा जिम्मेवारी भएर लाग्नुहोस् होइन। यो पैसा कमाउने बेला होइन, कालो बजारी मौलाएको छ, दलाली मौलाएको छ, यो बेलामा चाहिँ मान्छे रातारात करोडपति हुने सोच्नु भएको एकदम गलत कुरा हो सर यो चाहिँ। त्यसरी एउटा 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 सिम्पली तपाईँको चाहिँ एफएमले र एउटा सिम्पली प्राइभेट संस्थाले चाहिँ कतिसम्म गर्छ सर?
अभाव
तैपनि हामी चाहिँ गाउँ गाउँमा आएर चाहिँ यो अवेरनेसको कार्यक्रमहरू गर्दैछौँ। यो काम हाम्रो होइन होइन, यो काम राज्यको हो र पनि हामी राज्यलाई, राज्य हाम्रै हो, राज्यलाई सहजीकरण गर्नका लागि चाहिँ हामी थोरै केही कुरा मात्रै भए पनि हामी चाहिँ यहाँसम्म उद्देश्यका साथ हामी आफ्नो टिमसहित यहाँसम्म आयौँ सर होइन।
गर्नुपर्छ है भन्ने उद्देश्यका साथ
यो एभ्री युवाहरूले चाहिँ घरमा यो भनेको चाहिँ घरमा सुत्ने बेला होइन, युवाहरू अब उठ्नुपर्छ, जाग्नुपर्छ, देशलाई हामीले बचाउनुपर्छ, देशप्रति हाम्रो माया मोह हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सुतेर बस्नुभएको युवाहरू आउनुहोस्, गाउँ गाउँमा जाउनुहोस्, यसको बारेमा अवेरनेस फैलाउनुहोस्, सचेतना जगाउनुहोस् होइन।
सचेतना जोगाउँ
देश रोइरहेको छ, जनताहरू मरिरहेको छ, जनताहरू कोरोना भाइरस त नेपालमा छैन कि यसको त्रासले होइन, यसको डरले चाहिँ मान्छेहरू बढी मानसिक मेन्टली टर्चरमा बढी छ त्यसो मान्छे चाहिँ।
टर्चरमा छ। केशव भट्टजी, खासमा यति तपाईँले अघि पनि भन्नुभयो, जसरी तपाईँले यो भनिरहँदा पछिल्लो समयमा भारतबाट नेपालमा मान्छे हुल्का हुल आएका छन्, उनीहरू आफ्नो घर परिवारसँगै बसिरहेका छन्, यसले पनि त जोखिम त धेरै छ भन्ने देखाउँछ नि।
फेरि त्यो त जोखिम छ, मैले अघि नै भनिसकेँ नि, जनचेतना तपाईँको एउटा, मैले अघि भने सरकारको कमजोरी रह्यो भनेर सरकारले भन्सारहरूमा जहाँबाट प्रवेश गर्दैछ त्यहाँ के गर्यो त भन्दाखेरि एउटा यो गन के भन्छ त्यसको ठ्याक्कै नाम पनि बिर्सेँ, त्यो तापक्रम नाप्ने यन्त्र मात्र प्रयोग गर्यो।
तापक्रम नाप्ने, तर तापक्रम मात्रै नापेर हुँदैन,
तापक्रम मात्र नापेर समस्या समाधान हुँदैन नि, कमसेकम तिनीहरूलाई दुई चार
तर लक्षण देखिन पनि 12-15 दिन लाग्ने भन्ने डाक्टरहरूको भनाइ आएको छ।
त्यो प्रवेश गर्ने व्यक्तिहरूलाई कमसेकम तिनीहरूलाई थोरै जनचेतना यस्तो यस्तो अवस्था हो भनेर उनीहरूलाई जनचेतना जगाउन सकेको खण्डमा पनि त्यो तापक्रम नाप्नुभन्दा बढी प्रभाव पर्थ्यो कि भन्ने मैले फिल गरेँ।
सबैभन्दा ठुलो चेतना हो,
चेतना हो एकदम। अहिले हामी देख्न सक्छौँ नि चेतना छैन, इन्डियाबाट आएछन् 10-12 दिन घर परिवारसँगै बसेका छन्, सबै गाउँघरतिर सबैतिर डुलेका छन्, हिँडेका छन् होइन।
घर परिवारसँगै बसेका छन्,
भोलि त्यसले गर्दाखेरि त सम्पूर्ण सफापै हुने अवस्था सिर्जना हुन्छ नि त।
गाउँ नै सफा हुने अवस्था पनि आउँछ।
एकजना व्यक्ति मात्र आयो एउटा गाउँमा पनि त्यसले पुरै समुदाय नै सकाप हुन सक्ने अवस्था हुन्छ। त्यसैले कमसेकम त्यस्ता व्यक्तिहरूले, सङ्क्रमित ठाउँबाट आएका व्यक्तिहरूले पनि मेरो समाज हो, मेरो परिवार हो, मेरो जिम्मेवारी, यो रोग, यो समस्यालाई समाधान गर्न मेरो पनि जिम्मेवारी छ भन्ने कुरो उसले आफ्नो साथ बुझ्नुपर्छ, आफ्नो अन्तरात्माबाट ती कुराहरू सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
कोरोना भाइरस संक्रमित एकजना व्यक्तिले पनि गाउँ सखाप हुन सक्छ।
अब त्यो त महामारीको रूपमा फैलिरहेछ। एकजना व्यक्तिबाटै चीनबाट स्टार्ट भयो भने विश्वका 170-77 देशमा पुगिसक्यो भने नेपाल त छोट सानो देश हो, एकजना व्यक्तिबाटै धेरै समय लाग्दैन नेपालभरि पुरै फैलिन। त्यसैले
दिलबहादुर महराजी, जसरी यो रोगको प्रकोप दिन प्रतिदिन बढिरहेको छ, मान्छेहरू त्रसित छन्, आतंकित छन्, अस्तव्यस्त छ। गाउँघरमा जाने हो भने मान्छेहरू एकदमै चिन्तामा छन्, पीडामा छन्।
एकदमै उहाँ सरले भनिसक्नुभयो कि भरम पैदा गरेर पनि बढी त्रसित भएका छन्। भरमले गर्दा, त्रसितले गर्दा मान्छे हतोत्साहित हुन सक्छन्।
जस्तो प्रहरीको पनि मुख्य भूमिका रहन्छ नि त, तपाईँ इलाका प्रहरी कार्यालय मसुरियाको इन्चार्ज भइरहँदा यो क्षेत्रमा होइन जनतालाई सचेत पार्नको लागि
त्यति बेला त्यही भएर म के भनिरहेको छु भने मान्छे हतोत्साहित भएर क्षति बढी हुन सक्छ, नभएको मान्छे पनि हतोत्साहित भएर बिमारी पर्न सक्छ। त्योभन्दा मनोबल, यसको औषधि भनेको मनोबल उच्च राख्नुपर्छ भन्ने नै हो।
उच्च राख्नु पर्यो।
त्यो भएर
तर अहिलेसम्म यो रोगको औषधि पत्ता लाग्न सकेन कोरोना भाइरसको।
यो औषधि यो पत्ता लागिसकेको नसकेको अवस्थामा यसको एउटा मात्रै अब औषधि छ, मनोबल उच्च गर्ने, मनोबल उच्च राख्ने
विश्वको शक्तिहरू एकजुट हुँदाखेरि पनि यसको विरुद्धमा लड्दाखेरि विश्व शक्ति लागेको छ, अहिले विश्व स्वास्थ्य संगठन लागेको छ यसको रोगको पत्ता लगाउन।
लागेको छ। तर पनि यो हामी नेपाली
नासाले अनुसन्धान गरिरहेको छ कसरी फैलियो, कहाँबाट फैलियो, तर यसको जड पत्ता लागेको छैन।
यो विषयलाई अनुसन्धान प्रक्रिया ठाउँमा छ होला। तर म के भन्न चाहन्छु भने आत्मविश्वास नै यसको सबभन्दा ठुलो औषधि हो। यो चाहिँ जो हल्ला फैलाउने, त्रसित वातावरण गर्ने, भरम फैलाउने भन्ने जो चाहिँ योले गर्दा जनता जो त्रसित छन्, योबाट अनाहकमा हावा कुरामा लागेर तपाईँ त्रसित नहुनुहोस्।
भ्रम फैलाउने, जनतामा त्रसित पार्ने।
योले चाहिँ तपाईँले जो राज्यले दिएको रुल, जो कोरोना भाइरसलाई कन्ट्रोल गर्ने के के विधि अपनाउनु पर्छ भन्ने जो तपाईँलाई जानकारी प्राप्त भएको छ, त्यसलाई चाहिँ अलिकति पनि दायाँ बायाँ नगरेर पालना गर्नुहोस् भन्ने मेरो चाहिँ
तर कतिपयको भनाइ छ कि राज्यको संयन्त्र जुन हिसाबमा मजबुत हुनुपर्थ्यो यति बेला होइन,
त्यो राज्यको कुरा, राज्यमाथि कुरा, राज्यले चाहिँ त्यो लागि परेको छ होला।
राज्यको संयन्त्र त एकदमै कमजोर छ,
राज्यले चाहिँ अहिले चाहिँ जो
स्रोत साधन छैन हामीसँग, जनशक्ति छैन।
जो सीमित जनशक्ति, अब त्यो राज्यले व्यवस्था गर्ला, त्यो राज्यको कुरा हो। त म त अहिले उहाँ सरले के कुरा उठ्यो भने यो कालोबजारीको कुरा जहाँसम्म उठिरहेछ, कालोबजारी
तर कालोबजारी नियन्त्रणको लागि त तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ नि त।
एकदम कालोबजारी, म कालोबजारी दैनिक उपभोग्यका सामानहरूमा कसैले कृत्रिम अभाव गराएर लुकाएर राखेको छ भने
सुरक्षाकर्मीको महत्त्वपूर्ण भूमिका रहन्छ। तर मान्छेहरूले कृत्रिम अभाव सृजना गर्छन्, लुकाएर राख्छन्। कृत्रिम अभाव गर्नेलाई, कालोबजारी गर्नेलाई होइन, दलाली गर्नेलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ दिलबहादुर महराजी?
नेपाल प्रहरीको जुनसुकै युनिटमा चाहिँ तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। तत्काल त्यसलाई चाहिँ कारवाही गर्ने नेपाल प्रहरीले पछि पर्ने छैन।
त्यसमा कालोबजारी गर्नेलाई तपाईँहरूले छोड्नुहुन्न।
एकदम यो नेपाल होइन, यता कता भएका घटनाहरूलाई कारवाही गरेको चाहिँ तपाईँले सुन्नु भएको छ होला, विभिन्न सञ्चार माध्यमबाट पनि आएको छ।
कृत्रिम अभाव सृजना गर्ने होइन, आफूसँग
दैनिक उपभोग्य सामानहरू कसैले कृत्रिम अभाव सृजना गराएर यो गलत समयमा यसको चाहिँ बढी पैसा कमाउनु उद्देश्यले चाहिँ ऊ गराएर महँगो बेच्ने त्यस्तो किसिमको काहीँ कतैबाट भएको छ, कसैले थाहा पाएको छ भने नजिकको प्रहरी कार्यालयमा जुनसुकै ठाउँमा पनि खबर गर्न सक्नुहुन्छ र तत्काल त्यो मान्छेलाई कारवाही गर्ने नेपाल प्रहरी तयार छ।
कृत्रिम अभाव सृजना गर्ने, बढी पैसा कमाउने धन्दा, महँगोमा बेच्ने। तर मास्कको पनि अभाव छ। नजिकको प्रहरी कार्यालयमा खबर कसैले पनि आफूसँग सामान छ त्यो व्यापारीसँग, त्यसले दिन चाहेन होइन, तर जनता समस्यामा छ भने नजिकको प्रहरी युनिटमा सम्पर्क गर्न सक्यो।
दिन चाहेन यसको यति आपतकालीन अवस्थामा कसैले यसको चाहिँ गलत फाइदा लिएर कसैले चाहिँ त्यो गरेको छ भने मैले भने यो एरियामा मलाई र अब जुनसुकै एरियामा पनि जुनसुकै प्रहरी कार्यालयमा फोन सम्पर्क गरेर जानकारी गराए तत्काल चाहिँ कारवाही गर्न नेपाल प्रहरी तयार छ। र योभन्दा पहिला धेरै जस्तो यता कता सञ्चार माध्यमबाट पनि आएकै छन् कि यसरी चाहिँ कालोबजारी गर्नु भएन, एकदम ठिक छ।
कालोबजारी गर्नु भएन, देश दुःखमा छ होइन, देश रोइरहेको छ, सारा नेपाली रोइरहेका छन्, कठिन परिस्थिति हो।
यो प्रत्येकले सञ्चारकर्मीले, सुरक्षाकर्मीले चाहिँ आम नागरिकले राजनीतिबाट आफ्नो कर्तव्य बोध गरेर आफ्नो हातबाट, जसको हातबाट जे सहयोग हुन सक्छ, जसले जति जुन मान्छेलाई चाहिँ म त के भन्छु भने अझै नागरिक कुनै ठाउँ कुनै मान्छे त जमघट भएको ठाउँमा ए भाइ हो, ए दाजुभाइहरू तपाईँ यसरी जमघट हुनु भएन, यो जो सङ्कटका जो यो चाहिँ राज्यले चाहिँ घोषणा गरेको छ, यो घोषणालाई पिकनिक मनाउने, मनोरञ्जन गराउने गर्नलाई यो गराएको होइन।
आफ्नो कर्तव्य बोध गर्नु।
यो चाहिँ आफ्नो घरको हाउस क्वारेन्टाइनमा बस्न र घरबाट चाहिँ आफ्नो र आफ्नो सदस्यको चाहिँ स्वास्थ्यको सुरक्षा गर्न, स्वास्थ्य रेखदेख गर्न चाहिँ यो राज्यले चाहिँ अनुरोध गरेको हो।
कसैले पनि कालोबजारी गर्नु भएन,
यो कालोबजारी त कालोबजारी गर्नै भएन। कालोबजारीको लागि भने कसैले थाहा पनि काहीँ भएको छ भन्ने सूचना पायो भने हामीलाई जानकारी गराउनुहोस्, हामी तत्काल चाहिँ त्यसलाई नियन्त्रणमा लिन तयार छौँ।
कृत्रिम अभाव सिर्जना गर्नु भएन। तर हाम्रो देशमा एउटा सामान्य मास्कको समेत अभाव हुन्छ।
मास्क त्यही मास्क कतिपय सञ्चार माध्यममा नेपाल प्रहरीले यस्तो मान्छेलाई मास्कको अभाव गराउने कृत्रिम सिर्जना दैनिक उपयोगका जुनसुकै ग्यासको कुरा रह्यो, खाद्यान्नको कुरा रह्यो,
अरू कुरा त छोडिदिनुहोस् तपाईँ। त्यसमा नेपाल प्रहरी यो कठिन परिस्थितिमा जनताको साथमा छ।
जनताको हिजोका दिन थियो, आज पनि छ। जुनसुकै पनि सङ्कट परेको बेला राज्यलाई नेपाल पुलिसले जुनसुकै भूकम्पको बेला पनि, महामारीको बेला पनि र यो अहिले
देश सङ्कटमा, देश अप्ठ्यारोमा पर्यो। हिजो भूकम्प आयो होइन, 72 सालको भूकम्पले देशमा कठिन परिस्थिति सिर्जना गर्यो।
प्रत्येक एउटा यस्तो सङ्गठन हो, प्रहरी एउटा यस्तो सङ्गठन हो जो कि दुःखमा साथ दिने सङ्गठन, उसको दुःखको साथ दिने सङ्गठन भने नेपाल प्रहरी हो।
हरेक उसको घरमा मान्छे समस्यामा हुन्छ, तर पनि प्रहरी जनताको साथमा हुन्छ होइन।
यो अझ पनि तयार छ। आफ्नो जिउ ज्यान
पारिवारिक समस्या भन्दा पनि देशको समस्यासँग
हामीले आफ्नो परिवारलाई पनि थाती राखेर मेरो परिवार क्वारेन्टाइनमा बसिरहेको छ कि भन्ने चिन्ता छैन, तर हामी अपडेट चाहिँ जनताको चिन्ता छ।
देशको चिन्ता, जनताको चिन्ता,
जनताको माझमा अहिले म यहाँ आएर पनि प्रचारमा छु, तर न कि मेरो परिवार आफ्नो क्वारेन्टाइनमा छ कि छैन भन्ने थाहा छैन। भने नेपाल प्रहरी जनताको लागि कहिल्यै पनि पछाडि पर्दैन, जहिले नै चाहिँ जनताको पक्षमा, जनताको हितको लागि दुःखमा साथ दिने एउटा मात्र सङ्गठन हो पनि लाग्छ मलाई।
जनताको पक्षमा, जनताको सुख दुःखमा तपाईहरू साथ दिनुहुन्छ।
दुःख सुखमा साथ दिने, जुनसुकै महामारी भयो, आगले दैवी प्रकोपदेखि यो प्रकृति प्रकोप भनौँ, प्रकृति प्रकोपदेखि पनि
तर कतिपय प्रहरी प्रशासनको मान्छेसँग मैले कुरा गर्दाखेरि खगेन्द्रजी हामीलाई पनि काम गर्न अलिकति चुनौती चाहिँ छ।
चुनौतीको चुनौती अब राज्यको साधन स्रोत
कम्युनिटीहरू राज्यले त्यो हामीलाई उपलब्ध गरायो भने अझ सहज हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ।
राज्यको जति राज्यले साधन स्रोत उपलब्ध गराउन सक्ने क्षमता छ त्यसलाई नै युज गरेर हामीले यसमा लाग्नुपर्छ भन्ने लाग्नुपर्छ र जनताको साथ छोड्नुहुन्न।
त्यसको सही युटिलाइज गरेर
र नेपाल प्रहरी पनि अझ यसलाई चाहिँ गाउँघरमा गएर जनचेतना फैलाइदियो भने अझै हामी मनोबल बढाउन सक्छौँ भन्ने जो छ, त्यो भएर पनि हामीले चाहिँ जनचेतना यो तपाईँको एफएम मार्फत पनि मैले यही भन्न चाहन्छु, सदादिन तपाईँको सहयोगमा छ। आपत्ति पर्दा र कुनै चिजको चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो महसुस भए हामीलाई चाहिँ फोन गर्नुहोस्, हामी तपाईँको लागि सहयोग गर्न तयार छौँ।
आलोक जङ साहुजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिमतिर भइरहँदा तपाईँ विगत लामो समयदेखि सामाजिक कामहरू गर्दै आइराख्नु भएको छ। सामाजिक अभियन्ताको रूपमा यहाँले थुप्रै ठाउँमा होइन सहयोग पनि गर्नु भएको छ। यसभन्दा अगाडि पनि जाडोको बेलामा सुनौलो एफएम र आइटी कम्प्युटरको आयोजनामा गौरीगङ्गा नगरपालिकाको विभिन्न शिविरमा लुगाहरू पनि वितरण भयो। त्यसभन्दा पछि चुरे गाउँपालिकाको सूर्यमुखी आधारभूत विद्यालयमा स्टेसनरी सामग्री वितरण भयो र अहिले जसरी देश कोरोनाले त्रसित भइरहँदा जनताहरू विभिन्न ब्यानर, पम्पलेटहरू, त्यसै गरी मास्कहरू सुनौलो एफएम र आइटी कम्प्युटरको आयोजनामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा वितरण भएको छ। यहाँ पनि धेरै गरिब दुखीहरूको बसोबास छ होइन, दलित समुदायको बसोबास छ यो वडामा। खासमा यो वडाका जनतालाई कोरोना भाइरसबाट सचेत पार्नुपर्छ भन्ने उद्देश्यका साथ आइटी कम्प्युटर र सुनौलो एफएमको संयुक्त आयोजनामा यो काम भयो होइन। मास्क वितरण, ब्यानर वितरण, पम्पलेटहरू वितरण भयो। यो भइरहँदा यति बेला यसरी नै सबैजना एकताबद्ध हुनु आवश्यक छ होइन, यो कोरोना भाइरसको विरुद्धमा लड्नको लागि।
एकदम सर, एकदम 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 म मैदेखि उच्च सम्मान गर्न चाहन्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीलाई चाहिँ।
उहाँहरू
उहाँहरूको घरमा के पीडा छ मलाई थाहा छैन कि, तर उहाँहरू चाहिँ अहोरात्र खटिराख्नु भएको छ होइन। न घाम भन्नुभएको छ, न पानी भन्नुभएको छ, केही पनि नभनिकन एभ्री कुराहरू उहाँले चाहिँ पुरा जनतासँग आफ्नो कुराहरू सबै कुराहरू समर्पण गर्नुभएको छ। उहाँ नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीलाई मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु सबैभन्दा सुरुमा चाहिँ। र एभ्री गाउँका सरले अघि पनि भन्नुभयो होइन, सार्वजनिक निकाय, स्थानीय तपाईँको चाहिँ अन्य अन्य निकायहरूले चाहिँ आफ्नो सेक्टरबाट चाहिँ अहम भूमिका खेल्नुपर्छ। देश सङ्कटमा छ होइन, राज्यको कुरा छोडिदिनु सर। अहिले हेर्नु न, हामीले कतै पनि सुनेको छैनौँ कि स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले चाहिँ कोरोना भाइरसको लागि चाहिँ यो कार्यक्रम गर्यो भनेर सुन्नै पाएको छैन कि सर।
मास्क बाँड्यो,
कस्तो विडम्बना हेर्नुहोस् त, कति गम्भीर चरम लापरवाही सर यो चाहिँ।
गम्भीर लापरवाही हो राज्यको होइन,
तपाईँ आफै पनि महसुस गर्नुहोस् न, एकदम एकदम आफै पनि तपाईँ झन् प्रदेश नम्बर 7ले अथवा तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशले चाहिँ कोरोना भाइरसका लागि चाहिँ यो कार्यक्रम गर्यो है, यहाँको चाहिँ स्थानीय सरकारले यो कार्यक्रम गर्यो है, हामीले सुन्नै पाइरहेको।
लापरवाहीको पराकाष्ठा।
स्थानीय तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ एउटा प्राइभेट सेक्टरले चाहिँ यो काम गरिरहेको छ कि सर। कस्तो चरम लापरवाही हेर्नुहोस् त राज्यको चाहिँ होइन। अब राज्यले त एभ्री कुरामा चाहिँ नेपाली जनताहरूलाई चाहिँ
जनताहरू यसरी त्रसित भइरहँदा राज्यले यसलाई गम्भीरताका साथ लिएर अगाडि बढ्नु पर्छ।
गम्भीर बढ्नु पर्थ्यो र बढिरहेको छैन, गम्भीरताका साथ अगाडि लिनुपर्छ सर। म यही भन्न चाहन्छु। र यहाँका चाहिँ इको क्लब, स्थानीय क्लबहरू, बाल क्लब, युवा क्लबहरूले चाहिँ अब राज्यको भर नपरौँ हामी चाहिँ होइन? हामीले आफ्नो देश आफै बनाउने हो र आफ्नो यो सङ्कटको घडीमा हामीले आफ्नो जनतालाई हामीले आफै बचाउने हो। यो एउटा पोजिटिभ मेसेजका साथ हामी अगाडि बढौँ, 100% हामी आफ्नो जनतालाई चाहिँ हामी बचाउन सक्छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो जुन हिसाबमा आइटी कम्प्युटर धनगढीको सञ्चालक हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत जसरी कोरोना भाइरसको त्रास देशभरि छ, नेपालमा सुदूरपश्चिम पनि उच्च जोखिममा छ, किनकि भारतमा कामको सिलसिलामा धेरै सुदूरपश्चिमेलीहरू जानुभएको छ, यहाँ स्वरोजगारको वातावरण सिर्जना छैन, त्यही भएर पनि बाध्यतावश विदेशिनु पर्ने अवस्था छ।
एकदम
धेरै भारतबाट आएका नेपालीहरू सुदूरपश्चिममा छन्। भारतमा जसरी पछिल्लो समयमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण वात्तै बढ्दै गइरहेको छ, दिन प्रतिदिन मृत्यु हुनेको संख्याको दर पनि बढ्दै गइरहेको छ। यसले गर्दा कतै नेपालमा पनि कोरोना भाइरसको संक्रमण महामारीको रूपमा फैलिन्छ कि भन्ने जनतामा ठुलो त्रास छ, होइन?
त्रास छ।
यो कोरोना भाइरसबाट कसरी बच्ने, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
रेडियो सुनौलो एफएम सुनेर र हेरेर बस्नुभएका आम दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ ज्वरो नाप्ने यन्त्र मिल्छ 100-150 रुपियाँको, त्यो आफ्नो घरमा अनिवार्य राख्नुहोस्, होइन? अनि अर्को कुरा चाहिँ सामान्य रुगाखोकी लाग्यो, सामान्य ज्वरो आयो, सामान्य टाउको दुख्यो भने चाहिँ नडराउनुहोस्। कतै मलाई कोरोना यो भाइरस न हो सर है, अब यो भाइरस हो, सामान्य ज्वरो, सामान्य रुगाखोकी, सामान्य टाउको दुख्यो त्रासित नहुनुहोस्।
यो एउटा मौसम परिवर्तनले पनि यति बेला छ।
मौसम परिवर्तनले पनि यो हुन्छ, नआत्तिनुहोस्, हतोत्साहित नहुनुहोस्, एउटा कन्फिडेन्स लेभललाई डेभलप गर्नुहोस्। यो बेला त्यो हो, नडराउनुहोस् अनि एकदमै केयरफुल हुनुहोस्, भिडभाडमा एकदमै कम जानुहोस्, होइन? जहाँसम्म चाहिँ घरभित्रै बस्नुहोस्, होइन? अत्यावश्यक वस्तुहरू चाहिँ अग्रिम किनेर राख्नुहोस्, यसको सर्टेज हुनसक्छ, होइन? नआत्तिनुहोस्। र सबैजनाले चाहिँ सोसियल साइटमा अनि एभ्री एभ्री मिडियाले चाहिँ यसको बारेमा चाहिँ सबभन्दा मेरो हम्बल रिक्वेस्ट यही छ कि गलत प्रचार नगरिदिनुहोस्। यसले गर्दा चाहिँ अवेरनेस पाएको मान्छे त त्यति खासै हुँदैन, तर गाउँघरको मान्छे एकदम त्रसित हुन्छ। योबाट चाहिँ हामीले चाहिँ राम्रो म्यासेज प्रभाव गर्नुपर्छ। देश अहिले सङ्कटमा छ, हामी सबै मिलेर देशलाई माथि बढाउनुपर्छ।
दिलबहादुर महराजी, अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ? तपाईँ इलाका प्रहरी कार्यालय मसुरियाको इन्चार्ज हुनुहुन्छ, यति बेला देश पीडामा छ, महामारीको रूपमा कोरोना भाइरस विश्वभरि फैलिरहेको छ, जनताहरू त्रसित छन्, विश्व शक्ति नै यो कोरोना भाइरसको विरुद्धमा लागिरहँदा पनि यसको उपचार गर्ने सही पद्धति, यसको औषधि अहिलेसम्म पत्ता लागेको छैन।
यो सुनौलो एफएम हेरेर देखेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई प्लस यो प्रत्येक सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना भाइरसबाट लापरवाही नगर्नुहोला।
यसबाट कसरी बच्ने, सम्पूर्ण श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
साबुन पानीले हात धुने, मुची मिची त्यो त्यो साबुन पानीले भनेर खालि बेठो काट्ने मात्र होइन, मिची मिची हात धुने भनेको छ, जो त्यो पुरा नियम पालना गर्ने, प्रक्रिया पुरा गर्नु पर्यो।
प्रक्रिया पुरा गर्न पर्यो।
र भिडभाडमा जानु भएन, होटल रेस्टुरेन्ट अन्यथा यस्तो खानेकुरा खानु भएन र होममै अनावश्यक हिडडुल गर्नु भएन। यो र यो कृत्रिम अभाव गरेको काहीँ चाहिँ थाहा पाउनुभयो भने नि हामीलाई खबर गर्नुहोला, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने अनुरोध गर्न चाहन्छु।
केशव भट्टजी, अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयमा रहेको महुन्याल माध्यमिक विद्यालयको प्र हुनुहुन्छ, विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। खासमा यो कोरोना भाइरसबाट बच्नको लागि कसको भूमिका के हुन सक्छ, होइन? कोरोना भाइरसबाट कसरी बच्ने, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्द तथा श्रोतागणहरूमा म पुनः के आग्रह गर्न चाहन्छु त भन्दाखेरि कोरोनाका कारणले गर्दाखेरि हामीले सम्पूर्ण आफ्नो कामकाजहरू सबै त्यागेर चिन्ता लिएर बस्ने होइन। हामी सावधानी अपनाउँ। सावधानी अपनाउँदाखेरि यसले केही पनि हाम्रो बिगाड गर्दैन। तर मुख्य गरेर म सम्पूर्ण यस क्षेत्रका अभिभावकजीहरूलाई विशेष गरेर के आग्रह गर्न चाहन्छु त भन्दाखेरि आफ्ना बालबच्चाहरूलाई चाहिँ खुल्ला नछोडिदिनुहोस्। म आज भर्खर पनि यसो गएको थिएँ गाउँतिर घुम्न, साना साना नानी बाबुहरू हुलका हुल एक ठाउँमा खेलिरहेको, अर्को ठाउँमा खेलिरहेको अवस्था देखिरहेको थिएँ। त्यसैले यो अहिले यो भाइरस कति बेला कुन ठाउँबाट कसरी आउँछ भन्ने कुरो हामीलाई थाहा छैन। त्यसैले आफ्ना नानी बाबुहरूलाई पनि यो सङ्क्रमणबाट बचाउने जिम्मेवारी हाम्रो हो। त्यसैले तपाईँहरू आफ्ना नानी बाबुहरूलाई कमसेकम यो समस्या विश्वव्यापी रूपमा समस्या समाधान नहुन्जेलसम्मका लागि घरैमा सम्झाइ बुझाइ अथवा के गरेर राख्न सकिने हो राख्नुहोस्, अलिकति किताबहरू दिनुहोस्, पढ्ने बानीको विकास गराउनुहोस्। साथसाथै सम्पूर्ण महानुभावहरूलाई यो विश्वव्यापी समस्या छ, यो विश्वव्यापी समस्याले हाम्रो देश नेपालमा पनि दस्तक दिइराखेको अवस्था हो र यसलाई देशमा हुने क्षतिलाई न्यूनीकरण गर्न, यहाँ हाम्रा आम जनसमुदायमा पर्ने क्षतिलाई न्यूनीकरण गर्नका लागि हामी सम्पूर्ण पक्षहरू, अभिभावक, विद्यार्थी, शिक्षक लगायत सार्वजनिक निकाय लगायत सम्पूर्ण महानुभावहरूले र विशेष गरेर स्थानीय निकायहरू, जनप्रतिनिधिहरूले विशेष भूमिका खेल्नुपर्छ र यसप्रति जनचेतना जगाउने काम लाग्नुपर्छ र आवश्यक परेको खण्डमा कुन क्षेत्र, कुन ठाउँमा के सहयोग गर्नुपर्ने हो त्यसका लागि पनि एकदम तयार हुनुपर्छ। र म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट कुनै समस्या पर्यो भने हरदम के सहयोग गर्नु पर्यो त्यसका लागि प्रतिबद्ध छु, तयार छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हस् हस्, यहाँहरू तिनैजनालाई धन्यवाद छ। आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले पछिल्लो समयमा जसरी कोरोना भाइरसको त्रास महामारी विश्वभरि फैलिरहेको छ, खासमा नेपालमा पनि कोरोना भाइरसको त्रास वात्तै फैलिएको छ, जनताहरू त्रसित छन् र कोरोना भाइरससँग जुझ्नको लागि सम्पूर्ण नेपालीहरू यति बेला एकजुट हुन आवश्यक छ। न कुनै राजनीतिक दल, न कुनै धर्म, न कुनै जात जाति, सबैजना एकजुट भएर कोरोना भाइरसको विरुद्धमा लडौँ। तर अफवाह फैलाउने, जनतालाई त्रसित पार्ने काम कसैले पनि नगरौँ। कोरोना भाइरसको विरुद्धमा लड्नको लागि तपाईँ हामी सबैजना एकजुट हौँ र यति बेला देश सङ्कटमा छ, कसैले पनि कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, जनतालाई दुःख दिने काम नगरौँ। एक आपसमा सक्दो सहयोग गरौँ र सकिन्छ जति सकिन्छ सबैले आफ्नो क्षेत्रबाट कोरोना भाइरस विरुद्ध लड्नको लागि सक्दो सहयोग गरौँ भन्दै कार्यक्रम सुनौलो विशेषमा आज हामीले कोरोना भाइरसबाट हामीले कसरी बच्ने, कोरोना भाइरस विरुद्ध लड्नको लागि कस्को भूमिका के हुन सक्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्यौं। धेरै आत्तिनु पर्ने अवस्था छैन। खासमा कोरोना भाइरस लागिहाल्यो भन्दैमा मान्छे मरिहाल्छ भन्ने होइन र यो कोरोना भाइरस को विरुद्धमा तपाईँ हामी सबैजना एकजुट हुने हो भने, सबैजना सचेत हुने हो भने यो कोरोना भाइरसलाई पनि हामी परास्त गर्न सक्छौँ। र विशेष गरी विदेशबाट तपाईँको आफन्तहरू आएका छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशबाट, भारत लगायत अन्य देशबाट तपाईँहरू आउनु भएको छ भने स्वस्फूर्त रूपमा छुट्टै कोठामा बस्दिनुहोस्, छुट्टै खानपान गर्नुहोस्, किनकि यो रोगले, यो कोरोना भाइरसले न आफन्त भन्छ न साथीभाइ भन्छ, जोबाट जोमा पनि सरिदिन सक्छ। त्यही भएर तपाईँ विदेशबाट आउनु भएको छ भने कृपया छुट्टै बस्दिनुहोस्, किनकि रोगबाट यदि तपाईँलाई विदेशबाट आएको सबैमा कोरोना भाइरस लागेको छ भन्ने त होइन, यदि पनि कसैमा यसको सङ्क्रमण हुन पनि सक्छ र यसबाट बच्नको लागि तपाईँले आफ्ना आफन्तहरूलाई बचाउनको लागि, तपाईँ आफै पनि बच्नको लागि सकेसम्म तपाईँ विदेशबाट आउनु भएको छ, अन्य देशबाट आउनु भएको छ भने छुट्टै बस्नुहोस् र कोरोना भाइरसको कुनै पनि शङ्कास्पद लक्षणहरू देखिएमा तपाईँ आफै सम्बन्धित ठाउँमा सम्पर्क गर्नुहोस् भन्दै कार्यक्रम सुनौलो विशेषबाट आजको बसाइको निर्धारित समय यही सकिएको छ। विशेष गरी धनगढीमा रहेको आइटी कम्प्युटर सेन्टर र मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आयोजनामा गौरीगंगा नगरपालिकाको विभिन्न ठाउँमा हामी विशेष गरी यो मास्कहरू, ब्यानर, पम्पलेटहरू वितरण गरिरहेका छौँ। यसै सिलसिलामा गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा मास्क वितरण, त्यसै गरी ब्यानर पम्पलेट वितरण सम्पन्न भएको छ र अझै पनि थप मास्कहरू, पम्पलेटहरू हामी वितरण गर्ने कुरा पनि यहाँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानी गरिदिनु भयो गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको महुन्याल माध्यमिक विद्यालयका प्र.अ केशवराज भट्ट, त्यसै गरी इलाका प्रहरी कार्यालय मसुरियाका इन्चार्ज दिलबहादुर महरा, त्यसै गरी धनगढीमा रहेको आइटी कम्प्युटरका सञ्चालक तथा सामाजिक अभियन्ता आलोक जङ साउदलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिट सहित म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।